क्वालिटी र ग्लिटर फ्युचर बीचको यो खेल अर्को गोल भएको छ र यो चरणमा क्वालिटी 2 गोलको अग्रताले अगाडि बढेको छ। सिधै आउट भएको छ। अर्को प्रहार भएको छ। ग्लिटर फ्युचर र क्वालिटी बीचको यो खेल जारी छ र यस क्रममा खेल 2-0 गोलले अगाडि बढिरहेको छ। क्वालिटी 2 र ग्लिटर फ्युचर 0 गोल भएको छ अहिले। र यस क्रममा यो राम्रो अवसर हुन सक्छ, तर किपरले बललाई क्लियर गरिदिएका छन्। अर्को अवसर हुन सक्छ र अहिले आउट भएको छ। गोल हुन सकेन, प्रयास थियो तर गोल भएन। अर्को अवसर हुन सक्छ, गोल, अर्को गोल भएको छ। क्वालिटी 3 गोलका साथ अगाडि बढेको छ।
एउटा डेमो छ।
र अर्को चान्स हुन सक्छ।
गोल गर्न सफल झन्डै भएको क्वालिटीको भाइले फेरि।
पहिलो हाफ सकिएको छ र पहिलो हाफ 3-0 गोलको अग्रताले क्वालिटी अगाडि बढिरहेको छ। पेनाल्टी क्लियर गरेका छन् किपरले। ग्लिटर फ्युचरको लागि यो राम्रो अवसर हुन सक्छ। फ्रीकिक पाएका छन् र यो अवसरलाई सदुपयोग गर्न सकेन ग्लिटर फ्युचरले र यसरी अगाडि बढिरहेको छ र यसरी अर्को गोल गर्न सफल भएको छ क्वालिटी स्कुलका विद्यार्थी। क्वालिटी अहिले 4-1 ले अगाडि बढिरहेको छ। अर्को अवसर हुन सक्छ, यो गोल भएको छ। मदरल्यान्ड र डेमोस बीचको खेल सुरु भएको छ। यो खेल निकै दुवै टिमको लागि निकै महत्त्वपूर्ण खेल हो। यहाँ दुवैको स्कोरको आधारमा दुवै टिमलाई जित्न जरुरी छ।
दुवै टिमले राम्रो प्रदर्शन गरिरहेको छ अहिलेसम्म।
खेल अहिले सुरु भएर यो चरणसम्म पुगेको छ। यो दुवै टिमको लागि यो do or die game हो। मदरल्यान्ड र डेमोस बीचको यो खेल अन्तर्गत अहिले हामी देख्न सक्छौँ
यो गेम दुवै टिमको लागि चुनौतीपूर्ण गेम हो। क्वार्टर फाइनलको लागि मदरल्यान्डले प्रयास गरेको थियो, तर डेमोसको किपरले असफल बन्न गएको छ। 22 नम्बर खेलाडी भाइले फेरि सुट गरेको छ, तर आउट।
प्रयास जारी नै छ दुवै टिमको तर्फबाट।
माथिबाट गोल भयो, डेमोस माथिबाट। दुवै टिमको लागि चुनौतीपूर्ण गेम छ।
हामी देख्न सक्छौँ
अब डेमोस ल आउट भयो फेरि। मदरल्यान्ड डेमोस, मदरल्यान्ड पुनः डेमोसको हातमा बल, मदरल्यान्डले रोक्यो, डेमोसले तयार भयो तर फल भएको छ। पुनः डेमोसले नै थ्रो पाएको छ।
मदरल्यान्ड र डेमोस बीचको यो खेल जारी छ।
ल थ्रो भयो।
जारी खेलमा अहिलेसम्म कुनै पनि टिमले गोल गर्न सकेको छैन।
मदरल्यान्डले बल अगाडि बढाएको तर डेमोसले छेक्यो।
यो खेल दुवै टिमको लागि महत्त्वपूर्ण र दुवै टिमलाई जित्नै पर्ने दबाब रहेको छ।
यो गेम दुवैको लागि चुनौतीपूर्ण छ भाइहरू। डेमोसले राम्रो प्रयास तर मदरल्यान्डको 22 नम्बर भाइले छेकेको छ। प्रयास तर गोल हुन सक्दैन, कर्नर पाए जस्तो छ।
क्लियर गरिदिएका छन्।
डेमोसको राम्रो प्रयास तर खेल साह्रै रमाइलो गतिमा अगाडि बढिरहेको छ। दुवै पक्ष तातिएर खेलिरहेका छन्।
राम्रो अवसर हुन सक्छ। यो पहिलो गोल गरेका छन् मदरल्यान्डका जर्सी नम्बर 20 का खेलाडीले पहिलो गोल गरेको छ।
डेमोसलाई एक गेमले पछाडि
मदरल्यान्ड 1 डेमोस 0 गोलले अगाडि बढिरहेको छ।
क्वार्टर फाइनलमा प्रवेश गर्नको लागि दुवै टिमले जित्नुपर्छ।
राम्रो अवसर हुन सक्छ।
डेमोसको यो प्रयास सिधा गोल पोस्ट प्रहार थियो तर असफल भएको छ र यसै गरी अहिले पनि डेमोस प्रयासरत छ र यसरी खेलको पहिलो हाफ सकिएको छ र पहिलो हाफसम्म मदरल्यान्ड 1 डेमोस 0 गोल अन्तरले अगाडि बढिरहेको छ। डेमोस खेल अगाडि बढाउँदै बल अगाडि बढाउने क्रममा तर असफल भएको छ। यसै गरी मदरल्यान्ड नेशनल प्याब्सन भक्तपुरको आयोजनामा भएको अन्तर विद्यालय स्तरीय फुटसल प्रतियोगिता अन्तर्गतको यो खेल अहिले जारी छ र यो प्रयास डेमोसले गरेको थियो प्रयास, यो प्रयास सफल हुन सकेन। फेरि पनि डेमोस अगाडि बढाउँदै बल अगाडि बढाउँदै र त्यसलाई क्लियर गरिदिएका छन् र यो प्रयास जारी छ अझै पनि। मदरल्यान्ड अगाडि बढ्ने क्रममा मदरल्यान्डको प्रयास सफल हुन सकेन। डेमोस प्रयास गर्दै यो मदरल्यान्डको लागि राम्रो अवसर हुन सक्थ्यो तर क्लियर गरिदिएका छन् डेमोसले। खेल अगाडि बढिरहेको छ। मदरल्यान्ड बल खोज्न सफल भएको छ र यो मदरल्यान्डको लागि राम्रो प्रयास हुन सक्छ तर असफल पारिदिएका छन् डेमोसले। र अर्को अवसर हुन सक्छ मदरल्यान्डको लागि, किपरले क्लियर गरिदिएका छन्। अर्को अवसर हुन सक्छ यो, फेरि अर्को अवसर हुन सक्थ्यो तर अर्को अवसर तर किपरले सजिलै क्याच गरेका छन् र यसरी खेल अगाडि बढिरहेको छ। डेमोस र मदरल्यान्ड बीचको यो खेल अर्को अवसर हुन सक्छ। राम्रो जर्सी नम्बर 20 का खेलाडीले फेरि अर्को गोल गरेका छन् र मदरल्यान्ड 2 र डेमोस 0 अङ्कका साथ यो खेल अगाडि बढिरहेको छ। अर्को प्रयास थियो तर हुन सक्छ यो मदरल्यान्डको लागि फेरि पनि अर्को अवसर हुन सक्थ्यो तर किपरले सजिलै क्याच गरेका छन् र यसरी अर्को प्रयास 20 नम्बर खेलाडीको तर सफल हुन सकेन।
उसले फ्री किक पाएको छ। यो फ्री किक डेमोसको लागि राम्रो अवसर हुन सक्छ। आउट भएको छ र समय सकिएको छ। यसरी मदरल्यान्ड स्कुलले यो खेल विजय हासिल गरेको छ। यो खेलमा मदरल्यान्ड सेन्ट जोन र साइनिङ इङ्ग्लिस स्कुलका विद्यार्थी बीचको यो फुटसल अहिले चालु छ। अहिलेसम्म कुनै पनि टिमले कुनै गोल गर्न सकेको छैन। निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ खेल। साइनिङको प्रयास सफल हुन सकेन। सेन्ट जोनको लागि अवसर हुन सक्छ यो, तर क्लियर गरिरहेका छन् र यो साइनिङको लागि राम्रो अवसर हुन सक्ने सम्भावना छ, तर क्लियर गरेका छन् सेन्ट जोनले। यो अर्को अवसर हुन सक्छ साइनिङको लागि। राम्रो प्रयास गर्न खोजेका थिए साइनिङले, तर त्यो सफल हुन सकेन। सेन्ट जोन नेशनल प्याब्सन भक्तपुर जिल्लाव्यापी अन्तर विद्यालय फुटसल प्रतियोगिता अन्तर्गतको यो खेल अहिले सेन्ट जोन र साइनिङ स्कुलका विद्यार्थीबीच जारी छ। अहिलेसम्म कुनै टिमले गोल गर्न सकेको छैन। प्रयासमा छन् गोल गर्नको लागि। साइनिङको लागि अवसर हुन सक्छ, यो प्रयास गरेको थियो तर आउट भएको छ। पहिलो हाफ सकिएको छ र कोर्ट चेन्जको क्रममा छ। अहिलेसम्म कुनै टिमले कुनै गोल गर्न सकेको छैन। पहिलो हाफ पछिको खेल सुरु भएको छ र अहिले पनि सेन्ट जोन र साइनिङ बीचको यो खेल अगाडि बढिरहेको छ। दुवै टिम गोल गर्ने उचित मौकाको पर्खाइमा छन्। साइनिङ र सेन्ट जोन प्रयासमा, यो प्रयास सफल हुन सक्छ अथवा सक्दैन भन्दा भन्दै खेल यसरी अगाडि बढेको छ र खेलाडीहरू निकै जोसका साथ खेलिरहेका छन्। पहिलो गोल कसले, कुन टिमले गर्ने हो त्यो हेर्न बाँकी छ। दुवै टिम उचित मौका पर्खाइमा छन् र यो अवसर हुन सक्छ, तर साइनिङ स्कुलका विद्यार्थीहरूले यसलाई मौकामा परिणत गर्न सकेनन्। फेरि पनि फेरि पनि र उचित मौका हुन सक्छ सेन्ट जोन्सको, तर यसलाई मौकामा परिणत गर्न सकेनन्। राम्रो अवसर हुन सक्छ, त्यो असफल भएको छ, गोल हुन सकेन। साइनिङले पनि गोल गर्न सकेन। र यसै अब अर्को अवसर हुन सक्थ्यो, तर र किपरको ह्यान्ड भएको छ। यो अवसर अर्को हुन सक्छ, हेरौँ यसलाई अवसरको रूपमा प्रयोग गर्न सक्छ अथवा सक्दैन। र कर्नर भएको छ। निकै चाखपूर्वक हेरिरहेका छन् खेलाडीहरूले यसलाई। र यसै गरी यसलाई अवसर हुन सक्थ्यो, तर अवसरमा रूपान्तरण गर्न सकेन दुवै टिमले। साइनिङ अवसर हुन्छ अथवा हुँदैन, हेरौँ हामी। र यसै गरी अर्को अवसर हुन सक्छ, तर आउट हुइसल बजिसकेको थियो। यसरी दुवै टिमले कुनै पनि गोल गर्न सकेन। निर्धारित समयमा कुनै पनि टिमले गोल गर्न सकेनन्। एसएस सदन र विमल मेमोरियल सेकेन्डरी स्कुल बीचको खेल अहिले सुरु भएको छ। नेशनल प्याब्सन भक्तपुरले आयोजना गरेको जिल्ला स्तरीय विद्यालय बीचको यो फुटसल प्रतियोगिता अन्तर्गत अहिले खेल जारी छ। यस क्रममा एसएस सदन र विमल विद्यापीठ बीचको यो खेल जारी छ। र यसै गरी यो अवसर हुन सक्थ्यो। विमल विद्यापीठको यो प्रयास सफल हुन सकेन। विमल विद्यापीठ अवसर हुन सक्छ यो। अहिलेसम्म कुनै टिमले गोल गर्न सकेको छैन। यो अवसर हुन सक्छ र यसलाई राम्रो प्रयासलाई विमलको किपरले क्लियर गरिदिएका छन् र यो अर्को अवसर हुन सक्छ र फेरि अर्को अवसर हुन सक्छ र अर्को अवसर हुन सक्थ्यो, तर पोलमा ठोकिएको छ। र यसरी एसएस सदन र विमल विद्यापीठको यो खेल जारी छ। खेल अगाडि बढिरहेको छ।
विमल र एसएस सदन बीचको यो खेल जारी छ। यो प्रयास सफल हुन सकेन विमलको। खेल रोमाञ्चक तरिकाले अगाडि बढिरहेको छ खेल। यो अवसर हुन सक्छ एसएस सदनको लागि। यसै गरी विमलको खेलाडीले पास गर्दै अगाडि बढिरहेको छ। विमलको खेलाडी एसएस सदनले येलो कार्ड पाएको छ। खेल अगाडि बढिरहेको छ। यो अवसर हुन सक्छ विमलको लागि, हेरौँ। र यसरी आउट भएको छ। र यसै गरी पहिलो हाफ सकिएको छ। पहिलो हाफमा कुनै पनि टिमले कुनै गोल गर्न सकेन। दोस्रो हाफ सुरु भएको छ। दोस्रो हाफको यो पहिलो प्रयास विमलले कर्नर पाएको छ। कर्नर विमलको लागि अवसर हुन सक्छ र यसरी बल क्लियर गरिदिएका छन् एसएस सदनका खेलाडीहरूले। दुवै टिमले कुनै गोल गर्न सकेको छैन अहिलेसम्म र यो अवसर हुन सक्थ्यो। यो अवसर हुन सक्छ तर बल आउट भएको छ। फ्री किक निकै राम्रो बचावट किपरको र यो राम्रो अवसर हुन सक्छ तर राम्रो अवसर हुन सक्छ तर अवसर प्रयोग हुन सकेन। अझ पनि प्रयासरत छन् र अझ पनि प्रयासरत छन् र गोल गरेका छन् एसएस सदनका विद्यार्थीले। एसएस सदनको पहिलो गोल भएको छ।
आउट भएको छ। विमल अझै पनि प्रयास गर्दै। नेशनल प्याब्सन भक्तपुरको आयोजनामा जारी फुटसल प्रतियोगितामा अहिले भइरहेको खेल एसएस सदन र विमल विद्यापीठ बीचको हो र यो अहिलेसम्मको यो खेलमा एसएस सदन एक गोलले अगाडि छ भने विमलले कुनै गोल गर्न सकेको छैन। अर्को अवसर हुन सक्छ अब यो एसएस सदनको लागि, तर क्लियर गरिदिएका छन् विमल विद्यापीठले र यसै गरी अब अर्को हुन सक्छ तर आउट भएको छ। र यसरी खेलमा एसएस सदनले एक गोलले अग्रता कायम गरेर जित हासिल गरेको छ। एसएस सदन र विमल विद्यापीठको यो खेलमा एसएस सदनले एक गोलले अग्रताका साथ जित हासिल गरेको छ। आरक्षण र पारिजात विद्या कुञ्जका विद्यार्थीहरूको खेल अहिले सुरु भएको छ। दुवै टोली उचित मौका पर्खने क्रममा छन्। आरक्षण र पारिजात बीचको यो खेल राम्रो अवसर हुन सक्छ यो, तर क्लियर गर्ने फेरि अर्को अवसर हुन सक्छ र राम्ररी क्लियर गरिदिएका छन् पारिजातको प्रहारलाई आरक्षणको किपरले। राम्रो अवसर हुन सक्छ तर उपयोग गर्न सक्दैन र अब अर्को अवसर हुन सक्थ्यो र आउट भएको छ। पारिजात फेरि प्रयास गर्दै जारी छ, बल आउट भएको छ। नेशनल प्याब्सन भक्तपुरको आयोजनामा भइरहेको जिल्लाव्यापी अन्तर्विद्यालय फुटसल प्रतियोगितामा यो खेल यसरी जारी छ। अहिले पारिजात र आरक्षण स्कुल बीचको खेल जारी छ। ओ फल भएको छ। राम्रो बचावट, आउट भएको छ। राम्रो प्रयास तर सफल हुन सकेन पारिजातको। पारिजात अवसर हुन सक्छ पारिजातको लागि यो पारिजातको प्रहार राम्रो राम्रो अवसर हुन सक्छ यो, तर क्लियर गरिदिएका छन् आरक्षणका विद्यार्थीले। पारिजातको प्रहार क्लियर गरिदिएका छन् आरक्षणले।
र अर्को आरक्षणको राम्रो प्रहार थियो तर सफल हुन सकेन। पारिजात आरक्षण, पारिजातको प्रहार पनि सफल हुन सकेन। पहिलो हाफ सकिएको छ। पहिलो हाफसम्म कुनै टिमले कुनै गोल गर्न सकेको छैन। दोस्रो हाफको खेल सुरु भएको छ। राम्रो प्रयास हुँदा हुँदै पनि सफल हुन सकेन। पारिजात र आरक्षण बीचको यो खेल अझै पनि प्रयासमा किपरले सजिलै क्लियर गरिदिएका छन् र यो अवसर हुन सक्छ, तर अझै पनि अवसर हुन सक्छ र तर सफल हुन सकेन। पारिजात र आरक्षण बीचको यो खेल आउट भएको छ। आउट भएको छ। अहिलेसम्म कुनै टिमले गोल गर्न सकेको छैन। यो राम्रो प्रयास हुन सक्छ र यसरी बल आउट भएको छ। ओ प्रयास सफल हुन सकेन आरक्षणको। पारिजात र आरक्षण बीचको यो खेल जारी छ। प्रयास सफल हुन सकेन। राम्रो अवसर हुन सक्छ, यो राम्रो पास र अवसर हुन सक्थ्यो तर क्लियर गरिदिएका छन् आरक्षण स्कुलले र अब अर्को चान्स हुन सक्छ तर प्रहार राम्रो हुँदा हुँदै पनि गोल पोस्टभित्र छिर्न सकेन। आउट भएको छ। ह्यान्डबल, यो फ्रीकिक राम्रो अवसर हुन सक्छ पारिजातको लागि, क्लियर गरिदिएका छन् र आउट भएको छ। राम्रो अवसर हुन सक्छ तर सफल हुन सकेन। पारिजातको प्रहार गोल पोस्ट चुम्न सकेन। पारिजात, आरक्षण, आरक्षण, पारिजातका खेलाडीले क्लियर गरिदिएका छन्। राम्रो अवसर हुन सक्छ, गोल भएको छ। आरक्षणका खेलाडीको गोल इन्ट्री हुने बित्तिकै र यसै गरी पारिजातले प्रयास गरिरहेको छ। आरक्षण 1, पारिजात 0 र पारिजातको प्रयास अहिले पनि जारी छ। र यसरी सकिएको छ र आरक्षण स्कुलको जित भएको छ 1-0 गोल अन्तरले। युनिटी र पारागन एकाडेमी बीच अहिले खेल
युनिटी र प्यारागनको शानदार खेल प्रदर्शन भइरहेको छ।
सुरु भएको छ र अहिले जिल्लाव्यापी अन्तर विद्यालय फुटसल प्रतियोगिता अन्तर्गतको यो खेल युनिटी र पारागन बीचको खेल अहिले जारी छ।
युनिटीको राम्रो प्रयास तर प्यारागनको किपरले असफल गरिदिए। दुवै टिम पुरै घम्सा घम्सीको अवस्थामा छन्, तर अहिलेसम्म कुनै पनि गोल सफल भएका छैनन् गोल गर्नुमा। प्यारागनले प्रयास जारी राखिरहेको छ।
युनिटी र पारागन एकाडेमी बीच अहिले खेल जारी छ। अहिलेसम्म कुनै टिमले गोल गर्न सकेको छैन। दुवै टिम प्रयासमा छन् र आउट भएको छ युनिटीको प्रहार। पारागन प्रयासमा छ, युनिटी प्रयासमा छ। दुवै टिम गोल गर्न आतुर देखिएका छन्। युनिटी र पारागन एकाडेमी बीचको यो खेल यसरी अगाडि बढिरहेको छ। अहिलेसम्म कुनै पनि टिमले गोल गर्न सकेको छैन। दुवै टिम गोल गर्न निकै आतुर छन्। पास गर्दै र यो प्रहार युनिटीको सफल हुन सकेन। राम्रो पनि राम्रो प्रयास थियो पारागनको, तर सफल हुन सकेन। ओ राम्रो हुन सक्छ, राम्रो छ कर्नर। पहिलो हाफ सकिएको छ। पहिलो हाफमा कुनै टिमले गोल गर्न सकेका छैनन्। दुवै टिम गोल गर्न आतुर छन्। दोस्रो हाफ सुरु भएको छ। दोस्रो हाफ हुन सक्छ यो प्रयास।
आउट भएको छ। कसले गोल गर्ने हो, पहिलो गोल कसले गर्ने हो थाहा छैन। दुवै टिम गोल गर्न आतुर छन् तर कर्नर आउट भएको छ। युनिटीको लागि यो अवसर हुन सक्छ, अवसर हुन सक्छ युनिटीको लागि यो अवसर हुन सक्छ। यो आउट भएको छ। दुवै टिम गोल गर्न आतुर छन्, गोल गर्ने प्रयास गरेका थिए तर सफल हुन सकेन। यो पारागनको लागि राम्रो अवसर हुन सक्छ यो, र क्लियर गरिदिएका छन् युनिटीका खेलाडीले। राम्रो राम्रो अवसर, राम्रो अवसर र राम्रो अवसर फेरि पनि पारागनको लागि। Free kick, free kick. पारागनको लागि राम्रो अवसर हुन सक्थ्यो तर त्यसलाई सदुपयोग गर्न सकेनन् र फेरि पनि दुवै टिम अहिले प्रयासरत छन् गोल गर्नको लागि। दुवै टिम आतुर देखिएका छन् र आउट भएको छ। गोल गरेका छन् युनिटीका खेलाडीले, युनिटीका खेलाडीको गोल भएको छ। पारागन 0 युनिटी 1 गोलले अगाडि बढेको छ। ओ अर्को चान्स थियो युनिटीको लागि तर त्यसलाई सदुपयोग गर्न सकेन। खेलाडीहरू निकै उत्साहित भएर खेलिरहेका छन् र पारागन 0 युनिटी 1 खेलले अगाडि बढेको छ। क्वालिटी र ग्लिटर फ्युचर बीचको यो खेल अर्को गोल भएको छ र यो चरणमा क्वालिटी 2 गोलको अग्रताले अगाडि बढेको छ। सिधै आउट भएको छ। अर्को प्रहार भएको छ। ग्लिटर फ्युचर र क्वालिटी बीचको यो खेल जारी छ र यस क्रममा खेल 2-0 गोलले अगाडि बढिरहेको छ। क्वालिटी 2 र ग्लिटर फ्युचर 0 गोल भएको छ अहिले। र यस क्रममा यो राम्रो अवसर हुन सक्छ तर किपरले बललाई क्लियर गरिदिएका छन्।
अर्को अवसर हुन सक्छ र अहिले आउट भएको छ। गोल हुन सकेन, प्रयास थियो तर गोल भएन। अर्को अवसर हुन सक्छ, गोल। अर्को गोल भएको छ। क्वालिटी 3 गोलका साथ अगाडि बढेको छ।
एउटा डेमो छ
अर्को चान्स हुन सक्छ।
गोल गर्न सफल झन्डै भएको क्वालिटीको भाइले फेरि।
पहिलो हाफ सकिएको छ र पहिलो हाफ 3-0 गोलको अग्रताले क्वालिटी अगाडि बढिरहेको छ। पेनाल्टी क्लियर गरेका छन् किपरले। ग्लिटर फ्युचरको लागि यो राम्रो अवसर हुन सक्छ। फ्रीकिक पाएका छन् र यो अवसरलाई सदुपयोग गर्न सकेन ग्लिटर फ्युचरले र यसरी अगाडि बढिरहेको छ र यसरी अर्को गोल गर्न सफल भएको छ। क्वालिटी स्कुलका विद्यार्थी क्वालिटी अहिले 4-1ले अगाडि बढिरहेको छ।
अवसर हुन सक्छ यो